हेलो एन्ड जय मसीह एन्ड नमस्ते, welcome back Vishal Rai vlog. आज फेरि पनि सन्डे चर्च जाँदैछु म। आज चाहिँ हाम्रो परमेश्वरलाई महिमा गर्न फेरि पनि सधैँ झैँ तपाईँहरूलाई सानो चर्चमा भएको एक्टिभिटी है, आराधना, प्रशंसा, परमेश्वरको जीवित वचनहरू देखाउन चाहन्छु। म त आजको मौसम यस्तो प्रकार छ।
अनि महान प्रभु, तपाईँको कामहरू हामी भुलिँदैनौँ। हामी मानिस जाति भएको कारणले गर्दा धेरैचोटि महान प्रभु आफ्नो समस्याको कारणले गर्दा तपाईँलाई हामी भुलिन्छौँ। तर महान प्रभु, तपाईँ बनाउनुहुने परमेश्वर हुनुहुन्छ। महान प्रभु, तपाईँको नजिक जानमा हामीलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो हृदयहरू यस समय खोल्नुहोस्। महान प्रभु, हामी धेरैचोटि भट्क्यौँ होला, तर तपाईँले हामीलाई बनाउन चाहनुहुन्छ। यो दिनहरू महान प्रभु अरू मानिसहरूले पाएको छैन, तर तपाईँले हामीलाई यस दिनहरू तपाईँले हामीलाई दिनुभएको छ। तर पनि महान प्रभु, हामी चाहिँ धेरै स्वार्थी बनेका छौँ। यो दिनहरू पाउँदा पाउँदा पनि महान प्रभु, तपाईँको उपस्थितिलाई हामीले याद गरेको छैनौँ। यस दिनहरूमा तपाईँको उपस्थितिलाई याद गर्ने हामीलाई छोराछोरी तपाईँले बनाउनुहोस्। महान प्रभु, तपाईँको वास्ता गर्ने, तपाईँको फिक्री गर्ने तपाईँले हामीलाई बनाउनुहोस्। महान प्रभु, तपाईँ चाहिँ महान हुनुहुन्छ। जसरी महान प्रभु जक्कईले महान प्रभु पश्चातापी हृदय लिएर तपाईँ कहाँ आएको थियो, त्यस्तो हृदयहरू चाहिँ महान प्रभु तपाईँले हामीलाई दिनुहोस्। महान प्रभु, तपाईँलाई ठुलो बनाउने महान प्रभु, हामीलाई त्यो हृदयहरू तपाईँले दिनुहोस्। तपाईँलाई उचाल्ने महान प्रभु, त्यो हृदयहरू यस समयमा तपाईँले दिनुहोस्। तपाईँले चाहिँ हामीलाई नयाँ बनाउन चाहनुहुन्छ। यस समय महान प्रभु, तपाईँको येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम। यस समय हामी हाम्रो हातहरूलाई यसरी उचाल्छौँ। उहाँको उपस्थितिलाई हामी यस समय थाहा गर्छौँ। परमेश्वर चाहिँ महान हुनुहुन्छ, हरेक हृदयलाई काम गर्न चाहनुहुन्छ। र त्यो हृदय चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने हुन्छ। यस समय हामी सबैजना आफ्नो हातहरूलाई उचाल्छौँ। येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। जिस नाम में है जिंदगी, वो नाम में है यीशु मसीह।
धेरैचोटि हामीलाई एक्लो फिल भइरहेको हुन्छ होला महान प्रभु, तर त्यो समयमा चाहिँ तपाईँ हाम्रो सहायता चाहिँ तपाईँले गर्नुहुन्छ महान प्रभु, हाम्रो सहारा चाहिँ तपाईँ हुनुहुन्छ। महान प्रभु, आज हाम्रो भित्रको हृदयले जान्नुहुने चाहिँ तपाईँ हुनुहुन्छ। त्यो हृदयको खाँचोहरू पुरा गर्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ महान प्रभु।
साँच्चै धेरैचोटि हामीले गरिरहेको सङ्घर्षमा हामीले सफलता पाएको छैनौँ होला महान प्रभु, तपाईँ उचालिनु भएको छ भनेर विश्वास गर्दछु पिता। आज यो आराधना चाहिँ कोठाभित्र मात्रै होइन महान प्रभु, तर हामी यो कोठाबाट बाहिर जाँदै गर्दाखेरि पनि तपाईँलाई आराधना दिन सकौँ, हाम्रो दिनहुँको जीवनबाट तपाईँलाई आराधना दिन सकौँ। आदर र महिमा तपाईँलाई भएको होस्। येशू ख्रीष्टको नाममा, आमेन।
ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह।
जय मसीह।
Hallelujah.
Hallelujah.
Praise the Lord.
Praise the Lord.
परमेश्वरलाई धन्यवाद होस्। त्यस पछाडि म हाम्रो भेटी सङ्ग्रह हामी गरिहाल्छौँ। यो तपाईँले लिन्छ भने है, पास्टरलाई। त्यसपछि हामी भइसकेको छ। र यति बेला हामी विशेष हामी प्रार्थना गर्नको लागि म हाम्रो सुनमी बहिनीलाई मौका दिन चाहन्छु। र सुनमी।
स्वर्गमा विराजमान हुने परमेश्वर बुबा, प्रभु येशूलाई फेरि पनि आजको विजय विश्रामको दिन, सातौँ दिन, पवित्र दिन, फेरि पनि हामीले जिउँदो प्रभुलाई धन्यवाद दिने यस्तो अवसरहरू पाएका छौँ। प्रभुलाई महिमा भएको होस्। आजको दिन फेरि पनि हामीले तपाईँलाई उचाल्ने मौका पाएका छौँ। तपाईँ हामी मण्डलीसँग तपाईँको हजुरमा हामी समर्पण गर्न लागिरहेका छौँ प्रभु। अनि यो भेटी तपाईँको हो। हामी जतिजना छोराछोरी, वृद्धजन, बालक, जवान, जवानीले तपाईँलाई आदर अनि सम्मान गरेर दिएको छ बुबा। अनि यो भेटी चाहिँ तपाईँ येशूमा ग्रहण योग्यको हुन सकेका होस्। हामी जतिजनाले तपाईँलाई दिएका छौँ बुबा, अब यो भेटी जिम्मा अनि दशांश अनि विशेष गरी यो पहिलो फलहरू, मुठीदानहरू तपाईँको हजुरमा ल्याएको छ बुबा। अनि यो ल्याउने मुठीदानहरूमा पनि हरेक छोरीहरूलाई परमेश्वरको आशिष दिनुहोस्। उहाँहरूको राख्ने ढिकुटीमा आशिष भएको अब जति पनि रहर सेवकाईहरू छ, सबै परमेश्वरको हातमा समर्पण गर्दै अनि प्रार्थना चाहन्छु जिउँदो प्रभु येशू।
धन्यवाद होस्। र यो समय अब हामी अनि वचन सुन्नतर्फ हामी जाँदैछौँ र सबैजना अनुशासनमा बसौँ र विशेष हामी परमेश्वरको वचन सुन्नको लागि तपाईँहरू सबैजना तयार छौँ। र विशेष म यो समय अनि भार म हाम्रो पास्टरलाई दिन चाहन्छु।
सबैलाई जय मसीह। हालेलुया। हामी एकचोटि सबैजना मिलिकन जोरसँगले ताली बजाएर प्रभुलाई आदर गर्नेछौँ। र परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको दिन फेरि पनि तपाईँ र मैले देख्ने अवसर पाएका छौँ अनि उहाँको नजिक हुने मौका तपाईँ र मैले पाइराखेका छौँ। र यो समय हामी विशेष गरी म आज तपाईँको बिचमा परमेश्वरको वचन छोटो छोटो दुईवटा, एउटा घटनाबाट सानो सन्देश बाँड्न चाहन्छु अनि दोस्रा केही घटनाबाट नै हेर्नेछौँ। र आज म त्यति तपाईँको बिचमा लामो खण्डहरूलाई नराखेर, धेरै विषय नराखेर, इम्पोर्टेन्ट विषय चाहिँ है, दुईवटा विषयलाई तपाईँको अगाडि राख्न गइरहेको छु। र विशेष गरी यो समय तपाईँहरू जतिजना आउनुभएको छ र अस्तिको पालि पनि हाम्रो झन्डै 15-16 जना जस्तो प्रभुको छोराछोरीहरू परमेश्वरको भवनमा उपस्थिति थिएन भने, र आजको दिन पनि मैले गन्दै गर्दाखेरि अझै चार पाँचजना जस्तो अझै हुनुहुन्न। अनि आज हामीले धेरैचोटि किताब, दानियलको किताब तपाईँले 6 अध्यायको 16 पददेखि तपाईँले 23 पदसम्म एकजनाले जुरुक्क उठेर पढिदिनुहोस् न।
राजाले हुकुम गरे र दानियललाई ल्याएर सिंहको खोरमा खसालिदिए। तर राजाले दानियललाई भने, "तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई बचाउन्।" त्यसपछि एउटा डुङ्गा ल्याएर त्यस ओडारको मुखमा राखियो। औ दानियललाई बचाउन कसैले कोसिस नगरोस् भनी राजाले आफ्नो लाल मोहर र शासकहरूका औँठीका छाप पनि लगाइदिए। त्यसपछि राजा आफ्नो महलमा गए र रात उपवासमा बिताए। औ कुनै मनोरञ्जनका साधन तिनीकहाँ ल्याइएन औ तिनलाई निद्रै लागेन।
तब बिहान झिसमिसे उज्यालोमा राजा उठेर त्यहाँ पुगे। तब तिनले चिन्तन भई दानियललाई कराएर भने, हे दानियल।
त्यति पढिदिनुहोस्। अनि यहाँनिर चाहिँ एउटा दानियलको घटना छ। अनि दानियललाई सिंहको खोरमा हालिएको घटना छ। अनि हामी 6 अध्याय अनिबाट हामीले पढ्दै गयो भने त्यहाँ एउटा मजाको विषय हामी भेटाउँछौँ, स्पष्ट हामी त्यहाँ भेटाउँछौँ। जति बेला चाहिँ धेरै मानिसहरूले, प्रान्तहरूले है, राज्यपालहरूले, धेरै नेताहरूले, धेरै यस्ता ठुलो मानिसहरूले चाहिँ एउटा उनीहरूले उर्दी निकाल्नको निम्ति, एउटा कानुन स्थायी गर्नको निम्ति चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ राजा दारालाई चाहिँ अनि उनीहरूलाई भन्छ, राजालाई भन्छ, तपाईँलाई बाहेक अब यो महिनाभरिमा चाहिँ तपाईँलाई बाहेक अरू कसै देवी देवतालाई उनीहरूले दण्डवत गर्यो भने, मान्यो भने, पुज्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ अब सिंहको खोरमा हाल्नुपर्छ भनेर एउटा उर्दी बनाएको, कानुन बनाएको घटना छ। अनि त्यो साँच्चै नै सक्सेस भयो। अनि त्यो एकदम पूर्ण मात्रामा सक्सेस, कागजपत्र लिखित रूपमा भइसके पश्चात, स्टाम्प सबै कुराहरू भइसके पश्चात, अनि जब दानियलले त्यो कुराहरू दानियलले सुन्यो, अनि दानियलले सुनेको छ, अनि दानियलले सुन्दै गर्दा पनि फेरि पनि दानियलले के गरेको छ? प्रार्थना गरेको छ। अनि त्यो प्रार्थना यसले कहिले गर्छ र यसलाई पक्रेर चाहिँ जेलखानामा हालौँ, ए सरी, सिंहको खोरमा हालौँ भन्ने चाहिँ मानिसहरूको विचार थियो। अनि त्यो हुँदै गर्दाखेरि नि साँच्चै नै यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ दानियललाई साँच्चै नै सिंहको खोरभित्र हाल्यो। अनि सिंहको खोरभित्र हालिसके पश्चात चाहिँ अनि राजा चाहिँ रातभरि बेचैन भएर उपास बसे अरे। तर पनि त्यो सिंहको खोरभित्र हालेर नि यति डरलाग्दो लकअप गरेर चाहिँ ढुङ्गाले मोहर लगायो भनेको छ। ढोका बन्द गरिदिएको छ, कसैले पनि खोल्नु नसक्ने, दानियल भित्रबाट भागेर आयो भने पनि निक्लिन नसक्ने, बाहिरबाट कसैले पनि खोल्न नसक्ने, नसकोस् भनेर राजाले त्यो कुराहरू गर्यो भनेको छ। फेरि राजाले माया पनि गर्यो भनेको छ। अनि त्यहाँबाट चाहिँ नि रातभरि राजा चाहिँ सुतेन अरे। अनि त्यहाँबाट चाहिँ भोलिपल्ट बिहान कहिले हुन्छ भनेर बिहान झिसमिसेमा उज्यालो हुँदै गर्दाखेरि अनि है राजा नि दानियललाई बोलाउँदै जाँदाखेरि नि दानियल त्यहाँ सुरक्षित भएको। अनि दानियलले चाहिँ भन्छ है, मेरो परमेश्वरले चाहिँ के गर्नुभयो, मलाई सुरक्षा दिनुभयो, सिंहको मुखहरू थुनाइदिन लागि स्वर्गदूतहरू पठाउनु भयो, अनि म सुरक्षित छु भन्ने कुरा भन्दै गर्दा दानियललाई बाहिर निस्केको कुरा। अनि त्यहाँनिर एउटा मजाको घटना हामी त्यहाँनिर भेटाउँछौँ। हेर्नुहोस् प्रिय, अनि त्यहाँनिर चाहिँ मजाको घटना हामी भेटाउँछौँ। अनि मानिसहरूले सोचिसकेको थियो, अनि धेरै मानिसहरूले सोचिसकेको थियो, अब राजाले पनि सोचिसकेको थियो कि अब दानियल चाहिँ अब के भयो, सिंहको खाजा भइसक्यो, मर्यो, एकदम 100%मा मर्यो भनिसकेको थियो। तर दानियल मरेको छैन। अनि त्यहाँनिर अन्तमा यहाँनिर भन्छ, म परमेश्वरको अगाडि निर्दोष थिएँ, अनि मैले हजुरको पनि मैले के बिगारेको थिइनँ, केही पनि बिगारेको थिइनँ। यो चाहिँ महत्त्वपूर्ण कुरा छ यहाँनिर। यो खण्ड हामी हेरौँ आज। अनि दानियलको जीवनमा प्रार्थनाको कुराहरू थुप्रै कुराहरू हामी त्यहाँ भेटाउँछौँ। तर नि दानियलको जीवनमा हेर्दै गर्दाखेरि चाहिँ नि जब त्यो सिंहको खोरबाट बाहिर निस्किँदै गर्दाखेरि नि अनि दानियलले राजालाई भन्छ, महाराजा तपाईँ अमर रहोस्। हेर कति एउटा आदरपूर्वक उसले त्यो भित्र अभिवादन गरेको छ। अनि भन्छ है, मेरो परमेश्वरले मलाई के गर्नुभयो, मैले विश्वास गरेको परमेश्वरले मलाई बचाउनु भयो, अनि मैले परमेश्वरको अगाडि म निर्दोष थिएँ, तर हजुरको पनि त मैले केही पनि बिगारेको थिइनँ भनेको छ। हालेलुया। अनि आज एउटा निर्दोषपन जीवन दानियलले बिताएको कुरा अनि परमेश्वरसँग बिताएको एउटा व्यक्ति भएको कारणले गर्दाखेरि अनि परमेश्वरले त्यो सिंहको खोरबाट पनि परमेश्वरले के गर्नुभएको छ, बचाउनु भएको छ। अनि मानिसहरूले हामीले त्यहाँ अहिले हामीले त्यहाँ जहाँसम्म हामीले पढ्यौँ त्यहाँबाट उता पढ्दै गयो 23, 24, 25, 26 पढ्दै गयो भने त्यहाँनिर भेटाउँछौँ। अनि जब दानियललाई सिंहको खोरभित्र हाल्दै गर्दा राजाले पनि यो कुरा सोचिसकेको थियो, अब दानियल जिउँदो छैन, मर्यो, खाइसक्यो सिंहले। अनि मानिसहरूले पनि खाइसक्यो भनेर सोचिसकेको थियो। अनि त्यो सिंहको खोरभित्र हाल्दै गर्दाखेरि दानियलले के विचार गर्यो होला, के सोच्दै थियो होला, कस्तो अनुभवमा त्यो दानियल त्यो सिंहको खोरमा हाल्दै गर्दा दानियलले के अनुभव गर्दै थियो होला, के सोचिरहेको थियो होला? तर मलाई लाग्छ दानियलले नि यो कुराहरू सोच्दै थियो क्या, मलाई सिंहको खोरभित्र हाल्दैछ, तर यहाँबाट मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ अनि मेरो कारण चाहिँ अब यो राजाले अनि यहाँ भएका मानिसहरूले मेरो परमेश्वरलाई विश्वास गर्नेछ।
त्यो कुराहरू अनुभव गरिसकेको थियो, त्यो कुराहरू उसले देखिसकेको थियो। कारण किन भन्दाखेरि नि, जब हामी अगाडि जब जान्छौँ नि, अलिक अगाडि पढ्दै गर्दाखेरि नि दानियलले के गरेको छ, त्यस्तो कठिन परिस्थिति आउँदै गर्दा पनि दानियलले के गरेको छ, दिनमा 3 पल्ट प्रार्थना गर्न छोडेको छैन। पहिल्यै ऊ तयारी थियो, तयारीको जीवन थियो, प्रार्थनाको जीवन थियो, एउटा पवित्रताको जीवन थियो, एउटा आज्ञाकारिताको जीवन थियो, परमेश्वरको वचनमा ऊ असल थिए। त्यसले गर्दाखेरि नि आज दानियलको जीवनमा त्यो कुनै कुराले के गर्न सकेन, हानि गर्न सकेन। आज भन्न सक्छौँ होला, मेरो कारणले गर्दा मानिस, गाउँ समाजको मानिसहरूले मेरो प्रभुलाई पाउनेछ भन्ने हामी सक्छौँ होला भन्नु। मेरो कारणले गर्दा गाउँका मानिसले मेरो प्रभुलाई चिन्नेछ भन्न सक्छौँ होला हामी? हामी कुन ठाउँमा छौँ होला यति बेला? कस्तो अवस्थामा छौँ होला? मेरो कारणले गर्दाखेरि मेरो गाउँका मानिसले मेरो प्रभुलाई चिन्नेछ भन्ने त्यो विश्वास तपाईँ र मेरो जीवनमा हुनुपर्छ। हाम्रो जीवनमा नि मैले प्रभुमा म बढिरहेको छु, तपाईँ र हामी बढिरहेका छौँ। अब हामीले यो कुरा भन्नु सक्नुपर्छ कि दानियलले चाहिँ प्रार्थना गर्न सक्नुपर्छ। समस्या आउँदै गर्दा, दुःख आउँदै गर्दा, भनाइ आउँदै गर्दा, थुकाइ आउँदै गर्दा तपाईँलाई मानिसहरूले मन पराउँदैन होला, तर त्यो मानिससँग तपाईँले कस्तो व्यवहार गर्दै हुनुहुन्छ? हामीले यो कुरा देख्नुपर्छ। जसले चाहिँ तपाईँलाई मन पराउँदैन, जो चाहिँ तपाईँको विरुद्धमा छ, अनि त्यही मानिसलाई तपाईँले यो दृष्टिकोण, तपाईँले यो दर्शन देख्न सक्नुपर्छ कि यो मान्छे मसँग मिलेर प्रभुको महिमा गर्दैछ। त्यो कुराहरू हामीले दर्शन देख्न सक्नुपर्छ। हालेलुया। सक्छौँ होला? बाइबलले भन्छ, खराबीलाई भलाइले जिताऊ, तिमीलाई खेदो गर्नेको निम्ति प्रार्थना गर भनेर भनेको छ। भनिसके पश्चात दानियललाई खेदो गर्नेहरूको निम्ति दानियलले के गरेको थियो? प्रार्थना गरेको थियो। दानियलले यसरी प्रार्थना गर्दै गर्दाखेरि दानियलले त्यो दर्शन देखिसकेको थियो कि यिनीहरू र मेरो राजा चाहिँ मसँग भएर मेरो परमेश्वरलाई आराधना गर्नेछ, गर्दै गरेको उसले देखिसकेको थियो। आज तपाईँ र मैले, तपाईँ र मेरो विरुद्धमा उठ्ने मानिसहरूसँग मिलेर नि तपाईँ र मैले आराधना गरेको हामीले दर्शन देख्नुपर्छ। त्यो दर्शन मूल्य चुकाउनुको निम्ति तपाईँ र मेरो जीवनमा धेरै कुराहरू हामीले त्याग गर्नुपर्ने हुन्छ। मेरो जीवनमा पनि थुप्रै कुराहरू आयो, मेरो जीवनमा पनि भनाइ आयो, थुकाइ आयो, निन्दा आयो, थुप्रै कुराहरू आयो। म क्षमाशील बन्न सकेँ। म एक्सन लिन सक्थेँ मानिसहरूसँग, तैँले किन मलाई के भन्दैछस्, गाउँ गाउँ गएर भन्नु सक्थेँ मैले। अनि एकजना भाइले यो चाहिँ भिडियो नहालौँ न, हामीले प्रेम गर्न सक्नुपर्छ। तपाईँले आफ्नो मित्रलाई मजाले प्रेम गर्ने मिल्नेसँग मात्रै तपाईँ आराधना गर्दै हुनुहुन्छ भने तपाईँ हामी रङ ठाउँमा छौँ। तर तपाईँको विरुद्धमा उठ्ने मान्छेहरूलाई पनि तपाईँले क्षमा दिन सक्नुपर्छ। अनि क्षमा दिएर नि त्यहीसँग मिलेर आराधना गर्दै गरेको दर्शन हामीले देख्न सक्नुपर्छ। अनि मात्र हाम्रो जीवनमा त्यो मिराकल हुन्छ। किनभने प्रभुले भन्नुभयो, तिमीले माग त तिमीले पाइसकेको छु भनेर के गर, हजुर विश्वास गर भनेर प्रभुले भन्नुभयो। अब हामीले पश्चाताप गरौँ र प्रभुको अगाडि हामी जाउँ हो, अनि त्यहाँबाट चाहिँ हाम्रो उन्नति हुनेछ। आमेन। तपाईँले रियलाइज गर्नुहोस्, घरमा गएर पढ्नुहोस् यी खण्डहरूलाई, अनि प्रभुलाई भन्नुहोस्। मत्ती हितोपदेश 25 अध्यायलाई पढ्नुहोस्, 27 अध्यायलाई पढ्नुहोस्। मेरो जीवनमा चाहिँ के कसरहरू छ प्रभु, मलाई क्षमा गर्नुहोस् भनेर तपाईँले यदि मान्छेको अगाडि तपाईँले गएर पश्चाताप क्षमा माग्नु परेछ भने तपाईँले त्यो कुरा गर्नु सक्नुपर्छ। गर्नुभयो भने तपाईँको स्टेप 100को स्टेपमा तपाईँ 25%मा हुनुहुन्थ्यो भने, 25मा हुनुहुन्छ भने 100मा पुग्नुहुन्छ माथि, आत्मिक लेभल तपाईँको बढेर। तर तपाईँ सिधै जानुहोस्, अघि मैले भने जस्तो जय मसीह, जय मसीह, यो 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 भनेर तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँको है 75% भत्तै बढ्नेछ। आमेन। र तपाईँले यो कुरा तपाईँले गर्नुहोस् ल, एका दोस्रोमा हामी गरौँ। अनि यो 26 भरिमा हामी गरिसकौँ, 27को निम्ति हामी तयारी हुनको निम्ति अब एकदम चुनौतीपूर्ण समय आइरहेको छ। र त्यसले गर्दाखेरि हामी सबैजना के गर्नेछौँ, छोटो हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गरेर अनि आजको सङ्गतिबाट हामी छुटिनेछौँ ल। र यो समयमा तपाईँको बिचमा प्रार्थना गर्नुभन्दा अगाडि हामी कोही पनि बाहिरभित्र हामी गर्ने छैनौँ। अनि प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँलाई सूचना बताइदिन चाहन्छु। र आउँदो पालिको हाम्रो कटेज फेलोसिप चाहिँ माथि हाम्रो बर्नबास परिवारमा हामी भेला हुनेछौँ, बर्नबासको परिवारमा। अनि त्यहाँनिर परमेश्वरको वचन हाम्रो सिमोन दाले गरिदिनुहुनेछ। अनि सेवाको सञ्चालन हाम्रो युडेन नानाले गरिदिनुहुनेछ। सेवाको सञ्चालन हामी सही समयमा हामी त्यहाँ पुग्नेछौँ। हिजो अस्ति पनि हाम्रो माथि जाँदै गर्दा धेरैजना तपाईँहरू आउनु भएन सङ्गति छौँ र हामी छोटो प्रार्थना गरौँ। अनि प्रार्थना गरिसकेपछि हामी सिधै सङ्गतिलाई अन्त गर्न गइरहेका छौँ। तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। म भित्रको आगीलाई सफा। हालेलुया। प्रिय, हामी यो समय केही क्षण हाम्रो मुखलाई खोलौँ। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद। आजको दिनसम्म तपाईँको अनुग्रह, तपाईँको शान्ति, तपाईँको उपस्थिति मेरो जीवनमा दिनुभयो। हामी धेरैचोटि हाम्रो भुलहरूलाई, हाम्रो गल्तीहरूलाई हामीले लुकाएका छौँ प्रभु, तर पनि तपाईँले हामीलाई माया गरिरहनु भएको छ। आजको वचन साँच्ची नै तपाईँ हाम्रो निम्ति बोल्नुभयो। हाम्रो भुल तपाईँ स्वर्ग र पृथ्वीलाई बनाउनुहुने अनि हामीलाई बनाउनुहुने, हामीलाई आशिष दिनुहुने, हामीलाई सुन्दर जीवन दिनुहुने, हामीलाई उद्धार गर्नुहुने तपाईँ येशूलाई हामी धन्यवाद दिन्छौँ। पवित्र आत्मा, आजको दिनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँले हामी सबैलाई तपाईँको भवनभित्र हामीलाई प्रवेश गर्नमा तपाईँले पिता परमेश्वर, तपाईँको चङ्गाइको अभिषेक आफ्नो छोराको जीवनमा, तपाईँका छोराछोरीको जीवनमा पिता तपाईँले दिनुहोस् भनिकन हामी तपाईँको नाममा प्रार्थना गर्छौँ। पिता, यो कुराहरूबाट चङ्गाइ बनिकन, आरोग्यता बनिकन तपाईँको महिमा गर्नमा तपाईँले आफ्नो छोरालाई सहायता गर्नुहोस्। पिता, हामी प्रार्थना गर्छौँ र फेरि पनि जति पनि हाम्रो नानीहरूको अब भोलिदेखिको जो इक्जामहरू चलिराखेको छ, जति पनि नानीहरू पढिराखेको छ, र ती सबैलाई आशीर्वाद दिनुहोस्, पढ्न लेख्नमा ज्ञान बुद्धि दिनुहोस्। त्यो पढाइ क्षेत्रबाट तपाईँ पवित्र आत्माको महिमा भएको होस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद पिता, आजको सङ्गतिलाई हामी यहीँ राख्न गएका छौँ र आउँदो दिनको हाम्रो जति पनि सेवकाई सङ्गतिहरू छ, कटेज फेलोसिप तपाईँको छोराको परिवारमा परेको छ, हामी सबैलाई भेलाउनमा तपाईँले सहायता गर्नुहोस्। अनि जुन छोराले वचन गर्नुपर्छ, जुन छोरीले सञ्चालन गर्नुपर्छ, पवित्र आत्मा तपाईँले उनीहरूलाई अहिलेदेखि नै तयारीको अवस्था नै अभिषेकले प्रकाशले भर्दै लानुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद पवित्र आत्मा, आजको सङ्गतिलाई यहीँ राख्दै आउँदो दिनको सम्पूर्ण सेवका सङ्गति सुरुमा सेवक प्रेज एन्ड वर्सिप गर्नुमा आफ्नो छोरीहरूलाई तपाईँले साथ गर्नुभयो, आशीर्वाद दिनुहोस्। अनि जुन छोराले लिड गरे आशीर्वाद दिनुहोस्। र पिता परमेश्वर, यतिन्जेलसम्म गर्नुभएको अनुग्रहको लागि तपाईँलाई धन्यवाद। हाम्रो जीवनमा अनि आउँदो हप्ता नआइन्जेलसम्ममा ती कुराहरूले हाम्रो जीवनमा ती कुराहरूमा हामी बढ्न सकौँ अनि ती कुराबाट हामी हुर्कन सकौँ भनिकन तपाईँको नाममा प्रार्थना गर्छौँ। धन्यवाद टक्राउँदै अनि हामीका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता अनि यसरी नै विश्वभरिको मण्डलीदेखि लिएर हामी थाहा भएका सानो झुन्ड सानो मण्डलीको साथमा यसरी नै सदा अनि सर्वदा भइरहन्। आमेन। हुन्छ, सबैलाई जय मसीह।